Hello guys, welcome back to my channel. म दावा शेर्पा। र अब काण्डै काण्डको नेपाल होइन, काण्डहरू चलिरहेको छ नेपालमा, काण्डै काण्ड आउँछ, नयाँ नयाँ काण्ड, दिन प्रतिदिन काण्ड होइन। यो काण्डहरूमा म पनि केही कुराहरू राखौँ न त भन्ने मलाई पनि केही भन्न मन लाग्यो होइन। अब त्यस्तै हो, एमएमसी को काण्ड चलिरहेको थियो होइन, एमएमसी को लागि पनि उछलेर अहिले यो हाम्रो जुन नायक अभिनेता पल शाह र गायिका यो समिक्षा अधिकारीको जुन आइरहेछ मिडियामा, मैले आफ्नो पर्सनल ओपिनियन मतलब को सही को राइट को गलत कोही छ भन्ने र मैले यो चाहिँ भन्न खोजेको होइन। तर मेरो चाहिँ फेरि अर्कै तरिकाले आउँछ कि ओपिनियनहरू नि। म चाहिँ त्यो को सही को गलत भनेर चाहिँ छुट्याउन पनि चाहन्न होइन, डिक्लेयर गर्ने मेरो कुनै, म कुनै त्यो डिक्लेयर गर्ने मान्छे पनि होइन र उनीहरूको पर्सनल मामलामा मैले बोलिराख्नु पर्ने जरुरी पनि छैन खासमा भन्नुपर्दाखेरि। तर अब मिडियामा आइसकेपछि त्यो अब एउटा पर्सनल कुरा थियो, पर्सनलै रहन पर्थ्यो होइन, त्यो मिडियामा आउन हुन्न थियो त्यसरी। अब त्यो लिक जुन भिडियो लिक गरिरहेको छ, त्यो जुन अहिले पछिल्लो समय फेरि पल शाहको पनि आयो होइन, अडियो लिक भयो पल शाहको तर्फबाट, पल शाहले पनि सेफ साइडको लागि आफ्नो अडियो चाहिँ आफ्नो तर्फबाट पनि लिक गर्यो। मतलब के भयो भने अब समीक्षालाई उकासिराखेको थियो रे पहिला दुर्गेश थापा र इत्यादि अरूहरू मिलेर, र त्यहाँनिर त्यो भिडियो रेकर्ड त्यो उकासिरहेको बेलाको टेप रेकर्ड कसैले गरिरहेको थियो अरे। अब त्यो कसले बाहिर लिक गर्यो त, त्यो कसले टेप रेकर्ड गरेको थियो र कसले लिक गर्यो त? यो सरासर हेर्दाखेरि पल शाहकै त्यहाँनिर साथी थियो या त पल शाहकै कोही थियो भन्ने नै त हो नि त होइन। कि त अब सफ्टवेयर पनि अब ह्याकरहरू भयो भने पनि अलिकति सफ्टवेयर ह्याक गरेर निकाल्न पनि त अलिकति कि त त्यस्तै एकदमै ठुलो ह्याकरहरू चाहियो होला, इन्टेलिजेन्ट मान्छे चाहियो होला त्यो सम्बन्धीमा जसलाई ज्ञात छ, त्यो ज्ञाता नै हुनु पर्यो त्यो सम्बन्धीको, नत्र त लरतर त जो पाए त्यसले त निकाल्न सक्ने कुरै होइन। र जुन पल शाहले सुरुमा भनेको थियो यो अडियो पनि अब मिक्स गरे हुनसक्छ बनाउन टेक्नोलोजी भन्ने जस्तो लागेको थियो, तर त्यो त अब उसकै भोइस जस्तै लागेको थियो होइन, त्यो होइन भन्न मिलेन। र जुन अब शारीरिक सम्बन्धको कुरा आयो यहाँ होइन, यौन सम्बन्धको बारेमा भन्ने जस्तो कुरा आयो र खासमा त्यो चाहिँ भएकै रहेछ नि त होइन, नभएकै त होइन रहेछ नि त। अब कुरा बुझ्दाखेरि भएकै त रहेछ नि त। मतलब अब के मिडिया क्षेत्र भन्ने बित्तिकै अब अलिकति ग्ल्यामर्स भन्ने बित्तिकै के यही कुराहरू नै हुनै पर्ने? यो कुराहरू एउटा अब नयाँ आउँदै गरेको जेनेरेसन, अपकमिङ जेनेरेसनलाई अब उनीहरू एउटा केही थाहा हुँदैन त्यो प्लेटफर्महरू भनेपछि एउटा एक प्रकारको अन्धधुन्धमै जस्तो हुन्छ उनीहरूलाई, अहिले केही थाहा हुन्न। अनि उनीहरूमाथि चाहिँ के यो अब जो अलिकति ज्ञात भए, जो अलिकति माथि पुगे, अलिकति जो जान्ने भए, जो मतलब त्यो मिडिया क्षेत्रमा त्यो क्षेत्रमा अलिकति नामसाम पनि कमाइसकेर जुन अब अलिक अगाडि बढेर आफ्नो केही अनुभवहरू भइसकेको मान्छेहरू छन्, उनीहरूले चाहिँ के अब यो अपकमिङ जेनेरेसनको जो जसलाई केही थाहा छैन उनीहरूमाथि के यही नै व्यवहारहरू गर्न पर्ने हो? हामीले नर्मली नकारात्मकतालाई मात्रै देख्छौँ होइन, मलाई यो एकदम गलत लाग्छ, नकारात्मकतालाई म देख्दिनँ, म नकारात्मकलाई हेर्ने काम गर्दिनँ। नकारात्मकता भन्ने कुरा हामी बिचमा पैदा भइरहेछ। मलाई यो कुराप्रतिको मेरो विरोध हो गाइज। मैले यो च्यानलहरू यही तरिकाको यही कुराहरू गर्नको लागि खोल्या हो कि न कि यहाँ कसैको बारेमा कुरा गर्न, कसैको बारेमा यहाँ कुरा काट्न, यहाँ के गर्नको लागि खोल्या होइन। म मेरो अर्कै तरिकाले आउँछ, मलाई समस्या नै अरू कुरामा छ के। यो मेन कुरा जुन मान्छेले समस्या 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 भनेर देखाएर पोइन्ट आउट गरिरहेछ, यो समस्यालाई म समस्या मान्दिनँ। यो समस्या समस्या हो, तर म त्यो समस्यालाई त्यसलाई म त्यति ठुलो समस्या मान्दिनँ। हामीले नकारात्मकता भन्ने बित्तिकै के भन्ने बित्तिकै अब कस्तो हुन्छ नि, एउटा हाम्रो समाजहरू हामीले यस्तो बनाएको छौँ जहाँ अब सेक्स भन्ने कुरा आयो, यौन भन्ने कुराहरू केटी मान्छेले गर्यो भने केटी मान्छेबाट हुन्छ भने त्यो केटी मान्छेलाई एउटा एकदम घृणित नजरले हेरिन्छ र केटा मान्छेलाई खासै घृणित नजरले हेरिँदैन। कतिपय केसमा त प्राउडली फिल गरेर भनिरहेको हुन्छन्। त्यही भएर यो केटा मान्छेहरूको एउटा कम्पिटिसन चलेर हुन्छ, मैले यतिजनासँग यति गरेँ, उतिजनासँग उति गरेँ, प्राउडली भनिरहेको छ उसले। अब यसमा प्राउड गर्नुपर्ने कुनै पनि त्यस्तो कुरा छैन कि यतिजनासँग मैले सम्बन्ध बनाएँ, शारीरिक सम्बन्ध बनाएँ भन्दाखेरि यसमा गर्व गर्नुपर्ने कुनै पनि कुरा छैन। शारीरिक सम्बन्ध भनेको प्रकृतिक कुरा हो, यो पशुमा पनि हुन्छ र मान्छेमा पनि हुन्छ। र अलिकति विवेकपूर्ण मान्छे हो भने, अलिकति विवेकशील मान्छे भइसकेपछि त्यसको अलिकति गुणवत्ता अलिकति माथि नै हुनुपर्ने हो र अलिकति विवेकपूर्ण ढङ्गले नै हुन्छ भन्ने कुरा हो। तर त्यही हो, अब विवेकपूर्ण भइसकेपछि मान्छेको एउटा त्यो आफ्नो स्व अधिकार, आफ्नो स्व डिसिजन गर्न सक्ने क्षमता मान्छेमा भइसकेपछि त्यसले अविवेक तरिकाले पनि गर्छ। त्यो अविवेक तरिका हुँदाखेरि त्यो पशुभन्दा पनि तल्लो निचला तलमा पनि जान्छ त्यसको शारीरिक सम्बन्धहरू। किनभने कुनै पनि पशुले जबरजस्ती गर्दैन कसै पनि पशुमाथि। उनीहरूको पशुमा एउटा प्रकृति हो, एउटा के हुन्छ, मादा जुन मादा हुन्छ, मादालाई एउटा प्रजनन अवस्थामा उसको शरीर प्रजनन अवस्थामा पुगिसकेपछि उसले एउटा प्रजनन आफ्नो प्रकृतिले भनेको आफ्नो सङ्ख्या विस्तार गर्न चाहन्छ, प्रकृति सधैँभरि विस्तार हुन चाहन्छ र उसको प्रजनन अवस्थामा विकास भइसकेपछि उसले जुन उसको अब उसले प्रजनन प्रक्रिया सुरु गर्नुपर्नेछ, आफ्नो पुस्ता हस्तान्तरण गर्नुपर्नेछ, आफ्नो पुस्ता बिल्डअप गर्नुपर्नेछ, बढाउनु पर्नेछ। त्यो बेलामा उसको त्यसपछि उसको आफ्नै शरीरले, उसको प्रकृतिले नै उसको एक प्रकारको गन्ध निक्लिन्छ उसको शरीरबाट, उसको योनिबाट। र त्यो गन्धमा उसको जुन पुरुष, जुन मेल पार्टी छ होइन, मादाको के भन्छ त्यसलाई, मेल पार्टीलाई जे भनौँ न, केटा पार्टी भनौँ न, एउटा बैसा भन्छ के भन्छ, त्यो एक प्रकारको त्यो गन्धमा एट्र्याक्ट भएर उनीहरू गएर उसको उनीहरूको एउटा प्रजनन प्रक्रिया हो। र पशुमा यो एकदम कुनै पनि यो एक्साइटेड कुरा पनि होइन र कुनै यो चिज होइन, यो पशुमा सिर्फ यो एउटा प्रजनन प्रक्रिया मात्रै हो। हामी मान्छेमा मात्रै यो यौन कार्य भनेको एउटा अर्कै भइदियो होइन। मान्छेमा पनि खासमा यो पहिला प्राकृतिक रूपमै थियो, एउटा प्राकृतिक चिज मात्रै नै थियो जबसम्म मान्छेहरूको यत्रो विकास भइसकेको थिएन। र आज यो विकास हुने क्रममा हामी आइपुग्दाखेरि हामीले यस्तो समाज विकास गरिसक्यौँ कि सेक्स भन्ने कुरा एउटा रोग भइदियो क्या यहाँ। र हामीले जुन तरिकाको बन्देज लाएर राखेको छौँ र यो अब अहिले अब यो समिक्षा अधिकारीले अब जुन तरिकाको अब हाम्रो उसले अब यो मलाई अन्याय भयो भन्ने टाइपको कुरा गर्नु परिरहेछ भनेपछि, किनभने उसलाई त एक्सेप्टेबल कुरै होइन नि त नि, किनभने समाजले एक्सेप्ट गर्दैन नि त, उसको त सिधै बदनाम भइ नै सक्यो अब त झन् मिडियामा आइसकेपछि त होइन। र हामीले सही र गलतलाई हेर्छौँ, यो गलत भयो कि सही भयो भन्ने कुरामा होइन। अरे यार, हामी बसेको बिचमा यो कुरा उत्पन्न भइरहेछ भनेपछि लज्जास्पद अवस्था भनेको त्यो मान्छे जो मान्छेले गलत गरिरहेछ त्यो व्यक्तिलाई हामीले यो घृणाको पात्र भनेर हेर्छौँ, तर लज्जास्पद हुनुपर्ने भनेको हामी पनि हो, हामीलाई पनि हेर्नुपर्ने हामीले, किनभने हामी बसेको समाजमा हाम्रै समाजबाट यो पैदा भएछ। किन र अर्को कुरा के भन्छु भने गुन्डा होस्, कुनै पनि नराम्रो मान्छे हुन्छ कि गुन्डा हुन्छ कि जुन जेसुकै हुन्छ, समाजमा जे पनि पैदा भएछ त्यो समाजबाटै पैदा भएको कुरा हो। यो कुरालाई नकार्न सकिँदैन, तर हामीले नकार्छौँ यो कुरालाई। हामी राम्रो कुरालाई मात्रै हेर्छौँ, नराम्रो कुरालाई एक्सेप्ट गर्दैनौँ। नराम्रो कुरालाई पनि एक्सेप्ट गर्नुपर्छ। नकारात्मकता पनि समाजबाटै पैदा भइरहेछ, हाम्रै समाजबाट पैदा भएको कुरा हो यो नकारात्मकता भनेको। कुनै बाहिरको एलियनले ल्याएर राखिदिएको कुरा होइन यो, कुनै बाहिरको मान्छेले ल्याएर यहाँनिर प्रकट गरिदिएर जाँदैन नकारात्मकता भनेको। हाम्रो समाजको विषयमा, हाम्रो सोसाइटीमा भनेपछि नकारात्मक मान्छे र नकारात्मक सोचहरू र नकारात्मक मान्छेहरू विकास हुँदैछ, नकारात्मकता एउटा चरम सीमामा पुग्दैछ भनेपछि त्यसको कारण चाहिँ के? त्यो नकारात्मकता चरम सीमामा पुग्दैछ भनेपछि यो दोष कसलाई जान्छ? हाम्रो सोसाइटीलाई जान्छ नि, किनभने हामी त्यो सोसाइटीको पार्ट हो, हामी त्यो पार्ट, त्यो सोसाइटीको हामी एउटा अङ्ग हो नि त।
हैन? नकारात्मक यस्तो बढ्दै बढ्दै गइरहेछ भनेपछि अलिकति लज्जास्पद हुनुपर्ने र अलिकति सोच्नुपर्ने कसले हो? कुनै बाहिरको ग्रह उपग्रहबाट कुनै मान्छेले बाहिरबाट आएर कसैले त बनाएको त होइन नि त। यो नकारात्मकता पनि हाम्रै बिचमा पैदा भइरहेछ, सकारात्मकता पनि हाम्रै बिचमा पैदा भइरहेछ। तर नकारात्मकताले यत्रो ठाउँ पाउँदैछ। नकारात्मकताले त युट्युबमा कन्टेन्ट हेर्न गयो भने युट्युबमा भाइरल हुने कन्टेन्टहरू कसको बुढीले के गर्यो, कसको बुढी पहिला गयो, कसको बुढा पहिला गयो, कसको बुढाले के गर्छ, यही कुराहरू भाइरल छ। यो भाइरल कसरी हुन्छ? किनकि हामी त्यो हेरिदिन्छौँ र हामीलाई त्यो हेर्दा मजा आउँछ कि के आउँछ मलाई थाहा छैन। तर यो त्यो हामी त्यो कुरा त्यो न्युजहरूलाई फलो गरी गरी हेर्छौँ भनिसकेपछि हामीलाई त्यो न्युजहरू हेर्छौँ भनिसकेपछि हाम्रो मानसिकता के हो? हाम्रो मानसिकता हामीले के बुझेको छौँ? कति पनि हामीले बुझेको छौँ हाम्रो मानसिकता के हो भनेर। त्यसै त्यो कसको बुढी पहिला गयो, कसको बुढा पहिला, कसको बुढाले के गर्यो, कहाँ बुढाबुढीको कुन सम्बन्ध भएछ, यसमा यो कुन सा ज्ञानवर्धक कुरा हो र यो कुन सा हेर्न लायकको कुरा हो? यसले के पैदा गरिरहेछ? तर मेन कुरा भनेको सेक्स भन्ने कुरालाई यस्तो तरिकाले राखिदिएको छ कि यस्तो तरिकाले हामीले समाज बिल्डअप गरेको छौँ, हामीले सोसाइटी यस्तो बनाएको छौँ कि सेक्सलाई हामीले यस्तो वर्जित गरेर यस्तो बन्धन गरिदिएको छ कि कहाँ कहाँ यो सेक्स सम्बन्धी कुराहरू हुन्छ, कहाँ कहाँ यो सम्बन्धीको कुराहरू हुन्छ, यो कुरा सुन्दा हेर्दा पनि मान्छेले त्यसबाट रस लिइरहेछ, त्यसबाट मजा लिइरहेछ क्या, मजा आउँछ मान्छेलाई यो कुराहरू हेर्दाखेरि। किनभने उसको एउटा प्रकृति भनेको वर्जित भइरहेछ नि त, र प्रकृतिलाई वर्जित गरेर कहिले पनि हुँदैन क्या, सकिँदैन। किनभने कुनै पनि कुवा भनेको कुरा पानी निस्किरहेको छ, त्यसबाट रसाइरहेको छ र त्यसलाई बग्न दिने हो। त्यसको मुहानबाट जति पानी निस्किन्छ त्यो बग्न पायो भने त्यो मुहानमा सादा पानी, चोखो पानी निस्किराख्ने हो, सफा पानी। तर त्यो कुवाको वरिपरि बन्धन लगाइदियो भने त्यसपछि के हुन्छ? त्यो पानी निस्किँदा निस्किँदा जमेर पानी त्यहाँ जम्मा हुन थालिसकेपछि के हुन्छ? त्यो पानी गन्दा हुन्छ, फोहोर हुन्छ, मैलिन्छ। र नकारात्मकतालाई म के भन्छु भने नकारात्मकतालाई यति साह्रो वर्जित गरिराख्नुपर्ने, नकारात्मकतालाई हामीले यति साह्रो खेदो खन्नुपर्ने, यति घृणा गरिराख्नुपर्ने जरुरी छैन। तपाईँले कसैलाई नकारात्मक एउटा नेगेटिभ पर्सनलाई तपाईँले एउटा नकारात्मक भइरहेको कुरालाई तपाईँले घृणा गर्नुहुन्छ भने आफूलाई पनि पहिला हेर्नुहोस्, पहिला आफूलाई हेर्नुहोस्। हामी बसेको सोसाइटीमा हाम्रो बिचमा यो नकारात्मकता पैदा भइरहेको छ भनेपछि हामी त्यसको पहिलो मेन किरदार दोष भनेको हामीलाई नै जान्छ क्या। हामीले हाम्रो बारेमा सोच्नुपर्ने हो, आफ्नो बारेमा सोच्नुपर्ने हो, किन हाम्रो बिचमा कसरी चाहिँ नेगेटिभ पैदा भइरहेछ, कतै न कतै हामीले नै प्रोत्साहन गरिरह होला भन्ने। एउटा मान्छेलाई नकारात्मकता त्यसै बन्दैन नि, त्यसको सोसाइटीमा त्यसको माइन्ड सब नकारात्मकता त्यसै बन्दैन नि यार, मान्छेले बनाइदिने कुरा हो। मान्छेको एउटा घृणा टाइपको कुराले गुन्डा पैदा भइरहेछ। एउटा सडकमा हिँडेर सडकमा सुतेको एउटा बच्चा हुन्छ, सडक बालक हुन्छ, जहाँ त्यो पेटीमा सुतिरहेको हुन्छ, त्यो पेटीमा सुतेको बच्चालाई पनि सुत्न दिइरहेको छैन, पानीले छेपिदिएको छ, त्यसको पेटीमा बाहिर सुत्दा के जान्छ त्यसको? तर त्यसलाई यति अपमान गरिन्छ कि लास्टमा गएर त्यो गुन्डा भएर निस्किन्छ क्या। र अर्को कुरा जोड्छु म यसमा, माया प्रेमको कुरा भनेर को कुरा जोडौँ होइन। अब माया प्रेमको नाममा अहिलेको माया प्रेम सेम केही पनि छैन, यो सबै एउटा फिजिकल एट्र्याक्सन मात्रै नै भएको छ होइन। किनभने यसको कारण भनेको त्यही हो, सेक्सलाई वर्जित गरेको कारणले गर्दा, सेक्सलाई धेरै वर्जित गरेको कारणले गर्दाखेरि, चारैतिरबाट बाँध लगाइदिएको कारणले गर्दाखेरि फिजिकल एट्र्याक्सन धेरै भयो मान्छेमा, र फिजिकल एट्र्याक्सन धेरै भएको कारणले गर्दाखेरि यो दुनियाँ भइरहेछ। र अब मान्छेको के कुरा हुन्छ, माया दिने र नदिने, फिजिकल एट्र्याक्सनलाई भरपाई गर्नुपर्ने छ। तर हामी यस्तो अहङ्कार हाम्रो यो पनि मान्न सक्दैन कि मेरो यो फिजिकल एट्र्याक्सन हो भनेर। अनि यसलाई यो फिजिकल एट्र्याक्सनलाई सुन्दर रूप दिउँ, सुन्दर रूप दिएर अलिकति एउटा राम्रो नाम दिएर गरौँ भनेर त्यो तरिकाले लाँदाखेरि यसमा प्रेमको नाम दिइन्छ, यसलाई मायाको नाम दिइन्छ। तर फिजिकल एट्र्याक्सन फिजिकल एट्र्याक्सन नै हो र त्यहाँबाट प्रेम पैदा हुँदैन पनि। प्रेममा फिजिकल एट्र्याक्सन एक्टिभिटिज हुन्छ, प्रेममा फिजिकल एक्टिभिटिजहरू एड हुन्छ, तर फिजिकल एक्टिभिटिजबाट प्रेम पैदा हुँदैन कहिले पनि। र हामीले भन्छौँ माया दिने, लिने, कति दिने, के दिने, यस्तो कुराहरू आउँछ।
माया कसैको क्रिएसन हो? प्रेम कसैको क्रिएसन हो? प्रेम कुनै पनि क्रिएसन होइन। क्रिएसन गर्न सकिने कुरा, क्रिएट गर्न सकिने कुरा कसैको क्रिएसन हो भने कसैलाई दिन र लिन सकिन्छ, हस्तान्तरण गर्ने, मैले यति दिएँ, मैले यति पाएँ भन्ने कुरा हो। प्रेम के हो? प्रेम मात्र एउटा अनुभूति हो र त्यो अनुभूति व्यक्तिगत हुन्छ र व्यक्तिगत जो व्यक्तिलाई त्यो जसले व्यक्तिले त्यो अनुभव गर्छ नि त्यसले नै मात्र अनुभव हुन्छ क्या त्यो कुरा। त्यो कुरा मैले अनुभव गरिरहेको छु भने मैले दोस्रोलाई त्यो अनुभव दिन सक्दिनँ कुनै पनि हालतमा। त्यसको बारेमा मैले केही हदसम्म व्याख्या गर्न सकुला, वर्णन गर्न सकुला, बाहिर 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 रूपमा त्यसको कुनै यस्तो हुन सक्छ, यस्तो हुन सक्छ भनेर भन्न सकुला, तर वास्तविक त्यसको त यही नै हो भनेर भन्न सकिँदैन, किटानी गरेर देखाउन सकिँदैन र अरूलाई बाँड्न सकिँदैन, त्यो कुरा देख्न सकिँदैन। अरूलाई बाँड्ने भनेको त्यही हो, प्रेमको सम्बन्धमा यस्तो हो भनेर यस्तो हुन सक्छ, यो तरिकाले प्रेम हुन सक्छ, यो तरिकाले तपाईँले यो कुरालाई अनुभूति गर्न सक्नुहुन्छ तपाईँले पनि भनेर भन्न सकिन्छ। तर अनुभूति भन्ने कुरा आफैले नै गर्ने कुरा हो, आफैलाई नै हुने हो, व्यक्ति विशेष हुने कुरा हो। त्यो कसैले कसैलाई दिएर हुने कुरा होइन कि मैले यसलाई प्रेम दिएँ, यसले मलाई प्रेम दियो, माया दियो, माया लियो, क्रिएसन होइन कुनै पनि प्रेम भनेको। तर हामीले यहाँ क्रिएसन जस्तो लिइरहेछौँ क्या प्रेमलाई। र समाजमा जति पनि प्रेमको नाममा यो शरीरको खेल भइरहेछ नि, यो शारीरिक सम्बन्धको जुन एउटा एट्र्याक्सन भइरहेछ नि, यो शरीरको खेल भइरहेछ नि, यसको मेन कारण भनेको यही नै हो, हामीले बनाएको सोसाइटी। हामीले सोसाइटीमा सेक्सलाई वर्जित गरिदियौँ र अहिले जुन नारीवाद उग्र रूपमा आइरहेछ एउटा, यो पनि के को कारण हो? नारीहरूलाई दबाब दिएको कारण हो। एउटा नारीलाई यति हामीले दबाब गऱ्यौँ, यति दबाब राखेको हामीले, यसको कारणले हो। अब कस्तो हुन्छ भने नारीलाई दबाब छ अनि एउटा के छ भने अब नारी शक्ति नारी शक्ति भनेको छ होइन, जागरण भनेको छ, के हुन्छ, नारी आफैमा एउटा शक्ति हो, कम्पेयर गर्नुपर्ने जरुरी छैन, कुनै केटा मान्छेसँग कम्पिट गर्नुपर्ने जरुरी छैन। तर हाम्रो यहाँनिर पुरै अहिलेको नारी शक्ति र नारीवाद भनेको कस्तो हो भने केटा मान्छेसँग कम्पेयर गर्ने भन्ने तरिकाले भयो कि। त्यसैले यो सब कुराहरूलाई मान्छेले मजाले एनालाइसिस गरौँ, भित्रबाट बुझौँ के हो कुरा फ्याक्ट भनेर। मैले यहाँनिर समिक्षा अधिकारी र पल शाहको बारेमा भनेर उनीहरूको मैले जस्ट केसलाई मैले लिएको मात्रै हो, तर मैले उनीहरूको कुनै पनि कुरा गरिनँ। र मेन कुरा के हो भन्ने कुरा गरौँ न, किन त्यो के भयो भन्ने कुरा नगरौँ क्या, मेन कुरा किन भयो भन्ने कुरा गरौँ न भन्ने मेरो कुरा हो है। हस् त भन्दै धन्यवाद।